समयको आफ्नै गति छ, समयसँगै चल्ने हामी। हरेक नेपालीको एउटै प्रश्न छ, रैतीबाट नागरिक बन्न पाउने कि नपाउने? कि जसो जसो पण्डित बाजे उसै उसै स्वाहा। फेसलेस फेसका प्रश्नहरूको विश्वासिलो उत्तर खोज्ने अभियानमा कार्यक्रम प्रश्न। आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम प्रश्नको आजको श्रृङ्खलामा स्वागत छ। म निशा श्रेष्ठ। जेनजी पुस्ताले सुरु गरेको यही 23 गतेदेखिको आन्दोलनले अहिले फरक रूप लिइसकेको छ। हामीलाई थाहा छ 23 गते आन्दोलन सुरु गरेका थिए, 24 गते र 25 गते पनि निरन्तर रहिरहेको थियो। यद्यपि 23 गते जुन घटना घट्यो, नेपालमा 50 जना भन्दा बढी विद्यार्थी भाइ बहिनीहरूले ज्यान गुमाए र सयौँको मात्रामा चाहिँ अहिले अस्पतालमा उपचार गराइरहेका छन्। र 24 गते पछाडिको कुरा समेट्ने हो भने त्यो चाहिँ जेनजी पुस्ताको आन्दोलनलाई कुनै तत्त्वले हाइज्याक गरिसकेको थियो, जसले गर्दा नेपालमा रहेका सार्वजनिक सम्पत्तिहरू मात्रै जलेनन्, निजी क्षेत्रका व्यवसायहरूलाई पनि जलाइयो र तहस नहस गराइयो। यति बेला सामाजिक सञ्जाल, वेब न्युज पोर्टलहरूमा हेरियो भने विभिन्न व्यवसायीहरूका पीडा गुनासो पनि हेर्न सकिन्छ र हाम्रा सार्वजनिक सम्पत्तिहरूको स्थिति हेर्दा कतिपय मानिसहरू रातभरि नसुतिकन बसिरहे र यति बेला नेपाल शोकमा रहिरहेको छ। यद्यपि फेरि नयाँ एउटा सपना पलाएको छ, जसले राष्ट्रपति रामचन्द्र पौडेलले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्ति गरिसकेको छ। उनको अन्तरिम सरकारको प्रधानमन्त्रीको हैसियतले सुशीला कार्कीले संसद विघटन र फागुन 21 गते आम निर्वाचनको घोषणा गरिसकेकी छन्। र अब यस परिप्रेक्ष्यमा नेपालको अबको राजनीति कता र कसरी अगाडि बढ्छ भन्ने पनि अझ प्रश्न जीवितै छ। यद्यपि देशको पुनर्निर्माण कसरी हुन्छ भन्ने पनि ठुलो ठुलो प्रश्न चिन्ह नै खडा गरिरहेको छ। यति बेला हामी यही विषयसँग केन्द्रित रहेर कुराकानी गर्नको लागि वरिष्ठ पत्रकार नारायण कार्कीलाई आज मैले कार्यक्रम प्रश्नको स्टुडियोमा निम्ताएको छु। उहाँले 40 वर्षभन्दा लामो समय पत्रकारिता गर्नुभएको छ। पत्रकारितामा उहाँको एकदम स्वतन्त्र र निर्भीक छवि इस्टाब्लिस भइसकेको छ, हामीले देखिरहेको कुरा पनि हो। यसै कारणले पनि आजको यो प्रसङ्ग र बहसमा उहाँ एकदम स्वतन्त्र र निर्भीक छवि भएकाले उहाँको विश्लेषण राम्रो हुन सक्छ भन्ने हाम्रो अपेक्षा सहित यति बेला मैले उहाँलाई चाहिँ हाम्रो स्टुडियोमा निम्ताइसकेको छु। म उहाँलाई धेरै ढिला नगरिकन कुराकानीको लागि अगाडि बढाउन चाहन्छु र उहाँले धेरै विषयहरूमा रिपोर्टिङ पनि गर्नुभएको छ, तपाईँहरूले चिनिरहेको फेस पनि हो। र 2036 सालको विद्यार्थी आन्दोलन र 2037 सालको जनमत सङ्ग्रहको रिपोर्टिङको उहाँको अनुभव रहेको छ भने 46, 62 र 63को कुरा भने मैले यहाँ संलग्न गराउन चाहिनँ। म ढिला नगरिकन उहाँलाई कार्यक्रममा स्वागत गर्दछु। नमस्कार अनि स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
सबैभन्दा पहिला अहिले चाहिँ जुन हामी प्रसङ्ग र परिवेशमा गुज्रिरहेका छौँ, सुशीला कार्कीको अहिलेको जुन प्रधानमन्त्रीको नियुक्ति छ र यो नियुक्तिको विषय र वैधानिकतामा नै प्रश्न उठिरहेको विषय छ। पहिलो प्रश्न यहीबाट सुरुवात गर्न चाहेँ मैले यहाँलाई।
अब यो जेनजी अथवा युवा पुस्ताले जुन एउटा नेपालमा एक किसिमको आन्दोलन गर्यो होइन, त्यो आन्दोलन चाहिँ के भने केवल छोटो आन्दोलन, 2 दिनको आन्दोलन मात्रै भयो र 2 दिनको आन्दोलन चाहिँ के भने निष्कर्षमा पनि उत्कर्षमै पुग्यो र अहिले चाहिँ त्यसले एउटा चाहिँ विश्राम लिन लागेको अवस्था छ। र पुरानो सरकारले चाहिँ राजीनामा दिएर गयो होइन, र नयाँ सरकार चाहिँ मुलुकलाई खाँचो थियो र हिजो मुलुकले नयाँ प्रधानमन्त्रीका रूपमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई पाएको छ र उहाँ चाहिँ पूर्व प्रधान न्यायाधीश त पहिलो महिला हुनुहुन्थ्यो नै, त्यसपछि प्रधानमन्त्री पनि, मुलुकको प्रधानमन्त्री पनि पहिलो महिला प्रधानमन्त्री बनेर एउटा इतिहास कायम गर्नुभएको छ। इतिहासमा यो कुरा दर्ज हुनेछ। र उहाँको चाहिँ नियुक्ति चाहिँ अब चाहिँ वैधानिक अवैधानिकका कुराहरू होइन, कसरी नियुक्ति हुनुपर्थ्यो भन्ने कुराहरू विभिन्न मतहरू आइरहेछन्। यसमा चाहिँ मत विभाजन हुनसक्छ। तर पनि के छ भने यो चाहिँ सरकार चाहिँ के भने एउटा सरकार गएर होइन, शान्तिपूर्ण तवरले एउटा सरकार गएर अर्को सरकार आएको अवस्था होइन। एउटा एक किसिमको भन्यो भने एउटा चाहिँ क्रान्ति नै होइन, एउटा चाहिँ असङ्गठित विद्रोह भन्छु म यसलाई चाहिँ, जुन जेनजी भाइहरूले भाइ बहिनीहरूले गरे त्यसपछि त्यसको चाहिँ परिणामस्वरूप यो सरकार आएको हो। र चाहिँ त्यसो भएको हुनाले चाहिँ के भने यो खालि यो संविधानलाई चाहिँ नटेकिकन यो सरकार गठन भएको छैन। राष्ट्रपतिलाई एउटा चाहिँ मुलुकको राष्ट्रको अभिभावक होइन, संविधानको पालक संरक्षक भनेर चाहिँ जुन एउटा धारामा चाहिँ जुन व्यवस्था गरेको छ त्यही धारामा टेकेर यो सरकार चाहिँ आएको हुनाले यसलाई चाहिँ के भने पूर्णतः अवैधानिक भन्ने मिल्ने अवस्था छैन।
हाम्रो संविधानले त संसद विघटन गर्न त दिँदैन, तर यसलाई पनि तपाईँले भने जस्तो राष्ट्रपतिको अधिकार र यसको आवश्यकताको सिद्धान्त मात्रै भन्ने कि अथवा सुनियोजित ढङ्गले चाहिँ यो लोकतन्त्र प्रजातन्त्र को पद्धतिलाई चाहिँ ड्रेल गर्न खोजिएको कदम हो भन्ने पनि विभिन्न विज्ञहरूले चाहिँ उठाइरहेको प्रश्न पनि छ यहाँनिर।
होइन, यसो हुन्छ चाहिँ के भने कुनै पनि एउटा चाहिँ ठुलो चाहिँ मुलुकमा परिघटना हुँदा त्यसको अनेक कोणबाट व्याख्या विश्लेषण हुन्छ होइन। यसको पछाडि चाहिँ कन्सपिरेसी थ्योरीहरू पनि चलिरहेछ कि होइन, के चलेको छ भनेर अनेक किसिमले व्याख्या विश्लेषण गरिन्छ। यसको पछाडि चाहिँ के भने अब हामी अत्यन्त नेपाल चाहिँ के भने अत्यन्त चाहिँ भूराजनीतिक हिसाबले चाहिँ अत्यन्त संवेदनशील अवस्थामा भएको हुनाले र हाम्रो चाहिँ परिवेश होइन, हाम्रो चाहिँ अवस्थिति चाहिँ त्यो अवस्थामा भएको हुनाले त्यो हिसाबले चाहिँ व्याख्या विश्लेषण गर्ने कुरा अर्को हो। तर वास्तवमा मलाई के लाग्छ भने जेनजी पुस्ता, युवा पुस्ताले जुन आन्दोलन गर्यो यसको पछाडि मूलत कसैको हात छैन। यो उनीहरूको विशुद्ध एउटा चाहिँ आन्दोलन हो र त्यो आन्दोलन भएपछि के हुन्छ भने आन्दोलनमा चाहिँ निश्चित रूपमा घुसपैठ हुन्छ, अनेक किसिमका चाहिँ स्वार्थ सिद्धि गर्ने तत्त्वहरू त्यसमा प्रवेश गर्छन् र खेल्न खोज्छन्, त्यसलाई चाहिँ त्यो डिरेल गर्न खोज्छन्, अन्यत्र मोड्न खोज्छन्। त्यो प्रयास चाहिँ भयो होला। जस्तो पहिलो दिनको आन्दोलन जुन थियो नि 23 गतेको, त्यो विशुद्ध रूपमा चाहिँ भाइ बहिनीहरू चाहिँ किताब कलम लिएर ब्याग बोकेर चाहिँ होइन क्याम्पस स्कुलको ड्रेसमा हामीले चाहिँ हिँडेको देख्यौँ नि त, त्यसमा त शान्तिपूर्ण थियो।
ड्रेसमा
जब अलिकति के भने मासहरू बढ्दै गयो, ग्यादरिङ बढ्दै गयो, त्यसलाई के भने अलिकति उत्तेजनामा ल्याउने होइन, अलिकति आफ्नो चाहिँ स्वार्थको रोटी सेक्ने तत्त्वहरू त घुसिहाल्छन्। र खास गरी चाहिँ दोस्रो दिनको चाहिँ दिनमा जुन हामीले चाहिँ मुलुकभर चाहिँ जुन एउटा चाहिँ भयावह होइन विध्वंसको अवस्था देख्यौँ, त्यसमा निश्चय नै चाहिँ अब चाहिँ अनेक थरीका तत्त्वहरू घुसे होलान्। तर के भने यो चाहिँ राजनीतिक अब रूपमा चाहिँ हेर्दाखेरिमा चाहिँ के भने सुरुवात चाहिँ विशुद्ध रूपमा चाहिँ यो जेनजीहरूले नै गरेको चाहिँ आन्दोलन हो। र चाहिँ त्यसकै परिणामस्वरूप पनि के भने अब चाहिँ अब सरकार चाहिँ नि विस्थापित हुनु पर्यो होइन। सरकार अब हाम्रो चाहिँ जुन सरकारको चाहिँ आयु त थियो नि त होइन, अब हाम्रो नेताहरूले चाहिँ पार्टीहरूले पनि के भाग लाग्यो
यो अहिलेको यो मैले अलिकति यहाँसँग के जोडेँ भने जुन चाहिँ अहिलेको यो प्रजातान्त्रिक पद्धतिलाई चाहिँ ड्रेल गर्न खोजिएको कदमसँगै अथवा बन्दुकको आडमा चाहिँ चालिएको कदम पनि भनेका छन् मानिसहरूले। त्यसलाई अहिले पछिल्लो समयको विश्लेषण हेरियो भने विभिन्न विज्ञहरूले विश्लेषण पनि गर्नुभएको छ।
होइन। यसो छ अब चाहिँ यो बन्दुकको आडमा गरिएको भनेर चाहिँ म चाहिँ मान्न तयार छैन। किन भन्नुहुन्छ भने नि मुलुकको चाहिँ त्यो दोस्रो दिनको जुन भयावह अवस्था थियो नि त्यसलाई चाहिँ तपाईँको चाहिँ के भने प्रहरी र चाहिँ सशस्त्र प्रहरीले त हात उठाइसकेको अवस्था थियो नि, उनीहरू त आफ्नो ड्युटीबाट पछि हटिसकेका थिए। त्यो अवस्थामा सेना आएर नसम्हालेको भएदेखि र यो चाहिँ तोडफोड आगजनीको घटना अरू 2 दिन चाहिँ बढेको भएदेखि पुरा व्यक्ति व्यक्तिका घरहरू पनि तोडफोड हुन्थे। त्यो अवस्थामा चाहिँ के भने सेनाको त कर्तव्य हो नि त, मुलुक चाहिँ असहज अवस्थामा चाहिँ अन्तिम अवस्थामा चाहिँ आएर चाहिँ सेना के अरे प्रहरी र सशस्त्र प्रहरीले नसकेपछि सम्हाल्ने उसको दायित्व हो। ऊ आएर चाहिँ सम्हाल्यो र ऊ आएर सम्हाल्न साथ के भयो भने मुलुकमा चाहिँ एउटा चाहिँ अमन चैनको चाहिँ बाटो चाहिँ क्रमशः गयो। त्यो एउटा चाहिँ जिम्मेवारी, एउटा अल्टिमेट जुन जिम्मेवारी जुन निर्वाह गर्नुपर्थ्यो नेपाली सेनाले, त्यो जिम्मेवारी मात्रै पुरा गरे हो। अरू चाहिँ त्यसमा चाहिँ के भने अरू चाहिँ राजनीतिक स्वार्थको हिसाबले चाहिँ त्यस्तो भएको जस्तो मलाई लाग्दैन।
तर यहाँनिर चाहिँ पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले नै गरेको, जुन बेलामा प्रधान न्यायाधीश हुनुहुन्थ्यो गरेको निर्णय चाहिँ खिलराज रेग्मीको विरुद्धमा चाहिँ परेको रिटमा चाहिँ न्यायपालिका प्रमुखहरू चाहिँ कार्यपालिकाको प्रमुखमा नदेखिने अथवा नहुने भनेर चाहिँ आफैले निर्णय गर्नुभएको थियो। तर फेरि त्यही निर्णयहरू चाहिँ पूर्व नेताहरूले पनि गरिरहेको अवस्था थियो। अनैतिक क्रियाकलाप त पूर्व नेताहरूले नै गरिरहेको त्यो बेलामा को सिचुएसन थियो। तर त्यही अनैतिक क्रियाकलाप त अहिले त हाम्रो वर्तमान प्रधानमन्त्री भर्खरै मात्र नियुक्त हुनुभएको छ, उहाँले पनि गर्नुभयो नि। त्यो विषयलाई चाहिँ कसरी विश्लेषण गर्ने?
अब यसो हो, त्यो चाहिँ के भने अब
हुन त फेरि पहिला उहाँ देखिनु भएको थिएन, अहिले देखिनु भएको छ।
प्रधान न्यायाधीश भइसकेको व्यक्ति अब चाहिँ के भने मानवाधिकार आयोगभन्दा सामान्यतः अन्ततिर चाहिँ चाहिँ पदमा चाहिँ लाभको पदमा नबस्ने भन्ने चाहिँ त्यो एउटा चाहिँ सामान्यतया एउटा चाहिँ परिपाटी प्रचलन छ होइन। तर यो चाहिँ त के भने विशेष परिस्थिति हो कि हामीले बुझ्नुपर्छ के भने यो परिस्थिति चाहिँ अलिकति विशेष परिस्थिति भयो हुनाले र चाहिँ के भने उहाँले चाहिँ के भने अब चाहिँ रहरले चाहिँ के भने नै प्रधानमन्त्री हुन आउनु भएको पनि होइन होइन, किन 72-73 वर्ष भएको मान्छे उहाँ चाहिँ रहरले आउनुभएको होइन। जेनजी पुस्ताले आन्दोलन गर्यो र जेनजी पुस्ताले के सोचेको थिएन भने हाम्रो आन्दोलन यति साह्रो चाहिँ अगाडि बढ्छ दुई दिनमै र निष्कर्षमा पुग्छ र सरकारै बनाउनु पर्ने अवस्था हामीलाई आइलाग्छ भनेर उनीहरूले पनि सोचेका होइनन् र कसैले पनि यो अवस्था आइलाग्छ भने सोचेका थिएनन्। अब त्यो अवस्था त आइलाग्यो नि। अब चाहिँ 28 वर्ष 30 वर्षका भाइ बहिनीहरूमा जो चाहिँ जेनजी पुस्ता छ उनीहरूमा त के भने त्यो परिपक्वता होइन, त्यो अनुभव नभएपछि उनीहरूले चाहिँ खोजी गरे। मुलुकमा खोजी गर्दा एउटा चाहिँ मान्छे प्रधानमन्त्री बनाउन लायक के को होला भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अब उहाँले चाहिँ प्रधान न्यायाधीश हुँदा गरेका कामहरू होइन, उहाँको चाहिँ निष्पक्षता निर्भीकताका कुराहरूले गर्दा उहाँहरूलाई चाहिँ लाग्यो होला यो उहाँलाई चाहिँ लयो भने चाहिँ के भने कमसेकम एउटा चाहिँ राष्ट्रले एउटा चाहिँ सङ्कटकालीन अवस्था हो नि त होइन, विशेष परिस्थितिमा चाहिँ हाँक्नु होला भनेर चाहिँ के भने यो विशेष परिस्थितिको चाहिँ कारण चाहिँ उहाँहरूलाई चाहिँ उनीहरूले चाहिँ अनुरोध गरे र उहाँले चाहिँ त्यो अनुरोध अनुसार चाहिँ आउनुभयो।
अहिले फेरि नेपाली कङ्ग्रेस, एमाले, माओवादी लगायतका नेताहरूले चाहिँ संसद विघटन विपक्षमा उभिने निर्णय पनि गरिसकेका छन्। यसले चाहिँ कतातिर जान सक्छ होला?
होइन, यो चाहिँ ठुला दलहरू जसले चाहिँ लामो समयदेखि शासन गरे अब उनीहरूले चाहिँ के भन्छन् संविधान अनुसार चाहिँ भएन होइन, हाउसबाट चाहिँ के अरे संविधान सभाबाट नै प्रधानमन्त्री छान्नु पर्थ्यो भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ नि। अब उहाँहरूको कुरा चाहिँ के भने अहिलेको विशेष परिस्थितिको महसुसै गर्नुभएको छैन कि जस्तो लाग्यो मलाई उहाँहरूले होइन।
यो पार्टी राजनीतिक दलहरूले
कुन कठिन परिस्थितिमा चाहिँ यो अवस्थामा चाहिँ आछ मुलुक भन्ने कुरै उहाँहरूले चाहिँ के भने थाहा छैन जस्तो लाग्यो मलाई उहाँहरूको चाहिँ भनाइ सुन्दा नि। मुलुक अर्कै अवस्थामा पुगिसकेको छ होइन।
जेनजी पुस्ताले दललाई चाहिँ विश्वास गर्न सक्ने अवस्था छैन।
त्यही त जेनजी पुस्ताले चाहिँ तपाईँको चाहिँ अब उनीहरूलाई चाहिँ उ गरिसकेका छ, परित्याग गरिसकेका छ किसिमले होइन, विस्थापित गरिसकेको अवस्था छ नि त। भनेपछि के भने अहिले पनि अब हामीले चाहिँ संविधानमा चाहिँ यो अनुसार चाहिँ प्रधानमन्त्री हुनुपर्छ, अविश्वासको प्रस्ताव चाहिँ ल्याउन पाइन्छ पाइँदैन यहाँ भनेर चाहिँ त्यसरी संविधानका चाहिँ कुराहरू चाहिँ लिएर धारा उपधारा जोडेर अहिले चाहिँ सरकार गठन गर्ने बेला होइन। त्यो मलाई म के भन्छु भने यो चाहिँ भर्खरै चाहिँ एउटा चाहिँ परिवर्तन भएको चाहिँ उसमा उहाँहरूले चाहिँ हतारिएर चाहिँ त्यसरी चाहिँ बोल्नु चाहिँ उहाँहरूको चाहिँ राजनीतिक परिपक्वता हो भन्ने मलाई लाग्दैन।
अहिलेको जुन अवस्था छ, यो अहिलेको अवस्था त फेरि जुन चाहिँ उद्देश्य थियो सामाजिक सञ्जाल बन्द भएर चाहिँ सुरुवात गरिएको आन्दोलन भनेर पनि भन्छन्, तर यो पहिलादेखि नै चाहिँ राज्य सत्तादेखि राजनीतिक दलहरूसँगको वितृष्णाको कारणले देशका युवाहरू चाहिँ लाखौँ युवाहरू चाहिँ दैनिक रूपमा चाहिँ विदेशको खाडीमा गएर ती कुराहरूलाई समेटेका थिए। यी एजेन्डाहरू चाहिँ सुशीला कार्कीले कति चाहिँ न्याय दिएर चाहिँ अगाडि लैजानुहुन्छ जस्तो लाग्छ यहाँलाई?
अब एउटा कुरा के छ भने यो चाहिँ आन्दोलनको पृष्ठभूमि हेर्ने हो भने अब चाहिँ अलिक लामो समयदेखि नै यो जेनजी पुस्ताले चाहिँ एक्सर्साइज गर्दै आएको रहेछ होइन। अहिले चाहिँ के छ भने हिजोको जस्तो चाहिँ अब चाहिँ कार्यकर्ताहरू भेला गर्नुपर्ने होइन, सर्कुलर गर्नुपर्ने, यति गते आऊ यहाँ आन्दोलन गरौँ भन्ने अवस्था छ। अहिले त के भने नयाँ प्लेटफर्महरू छन्, अहिले सोसियल मिडियाहरू छन्, उनीहरूले चाहिँ के भने डिस्कर्ड नामक चाहिँ एउटा चाहिँ सोसियल प्लेटफर्मलाई चाहिँ युज गरेर चाहिँ लामो समयदेखि अभ्यास गर्दै आएका र त्यसैलाई चाहिँ प्रयोग गरेर उनीहरू चाहिँ आन्दोलनमा आए।
सोसल मिडिया
मलाई लाग्छ कि यो हाम्रो चाहिँ पुराना राजनीतिक दलहरूले चाहिँ यसरी चाहिँ जम्मा होलान्, यसरी भेला होलान् भनेर चाहिँ यति छिटो आन्दोलन गरेर अन्दाज गर्नु भएन एउटा कुरा होइन। अर्को
त्यही घमण्ड केपी शर्मा ओली प्रधानमन्त्री हुँदा देखाइराख्नुभयो।
अनि चाहिँ के भने अब चाहिँ यो अनि अर्को चाहिँ कुरा के भने मुलुकमा भएका युवा त के भने प्रत्येक दिन चाहिँ 1000, 1200, 2000को सङ्ख्यामा विदेशिया छन् होइन, खाडी मुलुकमा गएका छन्, युरोप गएका छन्, अमेरिका, अस्ट्रेलिया, क्यानाडातिर गएका छन्। र उहाँहरूलाई चाहिँ के भयो भने सबै युवा त चाहिँ विदेशिया छन्, यहाँ भएका अलिअलि चाहिँ अब चाहिँ ठेट्ने मेट्नेहरूले होइन चाहिँ कसरी चाहिँ आन्दोलन गर्लान् भनेर चाहिँ अलिकति के भने अन्डरमाइन गरे पनि हो क्या वास्तवमा भन्ने हो भने। अब त्यसले गर्दाखेरि पनि उहाँहरूलाई चाहिँ के भने त्यो बुमऱ्याङ हुन पुग्यो क्या। यो युवाहरूमा चाहिँ अहिले चाहिँ के भने आधुनिक प्रविधिलाई अपनाएर जम्मा हुन सक्ने होइन, चाहिँ उनीहरूले चाहिँ के भने स्याल हुइया भन्छ नि पहिला हाम्रो स्याल, एउटा स्याल यहाँ करायो भने अर्को ठाउँ कराउँछ, जताततै स्याल कराउँछ भन्थे नि, उहाँहरूको पनि स्याल हुइया मतलब अहिलेको चाहिँ प्रविधिलाई प्रयोग गरेर चाहिँ यो आन्दोलन सुरु गर्नुभएको हो नि त। त्यो भए उनीहरूले चाहिँ के भने त्यो कुरा चाहिँ उहाँहरूले चाहिँ अन्दाज गर्न सक्नु भएन र अहिले चाहिँ यो अवस्था चाहिँ सिर्जना भयो।
कतिपय फेरि अहिले चाहिँ जुन चाहिँ सुशीला कार्कीलाई चाहिँ के भन्छन् भने कतिपयले भारतीय भड्काउ पनि भनेका छन्। फेरि उहाँले चाहिँ प्रधानमन्त्री नियुक्त हुनुभन्दा अगाडि नै चाहिँ भारतीय मिडियालाई अन्तर्वार्ता दिएर चाहिँ भारतीय प्रधानमन्त्री मोदीप्रति एकदम नतमस्तक छु भनेर चाहिँ भन्ने खालका प्रतिक्रिया उहाँले दिनुभएको थियो। यसो भनिरहँदाखेरि चाहिँ अब त्यो बेलाको अन्तर्वार्तामा पनि एकदम ज्यू ज्यू हजुर हजुर गरेको जस्तो सुनिन्छ। अझ अर्को पाटोमा हेर्ने हो भने चाहिँ केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि त्यो बधाई आएको थिएन, जुन चाहिँ अहिले 24 घन्टा नबित्दै त्यो बधाई पनि आइसक्यो। अब यसलाई चाहिँ भारतीय मूलले चाहिँ नेपाललाई चाहिँ अस्थिरता देख्न खोजेको कि अथवा चाहिँ केपी ओलीको प्रधानमन्त्रीको नेतृत्व नस्वीकारेको जस्तो देखिन्छ, अहिलेकोलाई मान्यता दिएको हो कि, यो विषयमा अलिकति
योभन्दा अगाडि चाहिँ तपाईँले चाहिँ के भने भन्नुभएको छ नि चाहिँ अलिकति चाहिँ के भने उहाँ चाहिँ कति सफल हुनुहोला भनेर भन्नुभएको थियो है अहिलेको प्रधानमन्त्री नि। अब सफल असफलको कुरा के भने उहाँको दायित्व चाहिँ 6 महिनाभित्रमा मुलुकमा निर्वाचन गराउने होइन, यो सरकारको चाहिँ मूल दायित्व 6 महिनाभित्रमा सरकार के अरे निर्वाचन गराउने हो। अब चाहिँ अरू मुलुकको चाहिँ उदाहरण हेर्दाखेरि पनि भर्खरै बङ्गलादेशमा पनि यो किसिमको अझ योभन्दा व्यापक विद्रोह भएर चाहिँ सरकार परिवर्तन भयो र त्यहाँ पनि एकजना चाहिँ पाका नेतालाई ल्याएर चाहिँ त्यो युवा विद्यार्थीहरूले चाहिँ अनि अन्तरिम सरकारको प्रधानमन्त्री चाहिँ एउटा चाहिँ मोहम्मद युनुस जो चाहिँ नोबेल पुरस्कार विजेता हुनुहुन्छ उहाँलाई ल्याएर चाहिँ राखे र निश्चित समयमा चुनाव गर्ने भनेर भनियो, त्यहाँ पनि चुनाव हुन सकेको छैन।
अन्तरिम।
वास्तवमा के भने चुनाव गराउने कुरा भन्ने चाहिँ त्यो एउटा चाहिँ प्रधानमन्त्रीले मात्रै चाहेर या एउटा चाहिँ जुन एउटा क्याबिनेट गठन भएको छ त्यसले मात्रै चाहेर सम्भव हुने कुरा होइन। चुनाव गराउनलाई, आम निर्वाचन गराउनलाई त के भने सबै राजनीतिक दलहरूको चाहिँ सहयोगको खाँचो पर्छ। त्यो भए हुनाले चाहिँ सबै राजनीतिक दलहरूले सहयोग गरे र चुनावमा चाहिँ होइन निर्वाचन आयोग त्यो अनुसार चाहिँ क्रियाशील त भइहाल्छ नै होइन। मूल कुरो चाहिँ के भने राजनीतिमा चाहिँ सहभागी हुने राजनीतिक दलहरू चाहिँ क्रियाशील भएर चाहिँ सहयोगी भएर अब अहिले चाहिँ अब हामी चाहिँ यो किसिमले चाहिँ उनीहरूको मनमा लाग्यो होला, हामी चाहिँ अवैधानिक रूपमा विस्थापित भए पनि 6 महिना त पछि फेरि पालो आउँछ नि त। उनीहरूले चाहिँ चुनावबाट आएर फेरि विजय हासिल गरेर सत्ता पुग्न सक्छ नि त। त्यो बाटो चाहिँ बन्द भएको छैन। लोकतान्त्रिक प्रक्रियाबाटै चाहिँ चुनाव हुन्छ, चुनाव स्वतन्त्र निष्पक्ष र धाँधली रहित हुन्छ भनेपछि त के भने उहाँहरूले चाहिँ के भने अहिले हताश मनस्थितिमा चाहिँ जानु चाहिँ आवश्यक छैन र चाहिँ के भने सबैको सहयोग भएमा चुनाव हुनसक्छ।
तर मैले यहाँनिर सोध्न खोजेको, हजुरलाई यहाँसँगबाट सोध्न खोजेको, बुझ्न खोजेको के भने अहिले जुन चाहिँ कतिपयले चाहिँ यो अहिले भइरहेको सिचुएसन लाई चाहिँ भारतीय भड्काउ पनि भनेका छन् भन्ने कुरालाई मैले यहाँसँग जोडेको थिएँ। प्रधानमन्त्री हुनुभन्दा अगाडि नै उहाँले चाहिँ भारतीय मिडियामा चाहिँ अन्तर्वार्ता दिनुभएको थियो, जसमा चाहिँ उहाँले चाहिँ भारतीय प्रधानमन्त्रीसँग चाहिँ म एकदम नतमस्तक छु लगायतका शब्दहरू र ज्यू ज्यू हजुर गरेको जस्तो देखिन्थ्यो। यो कुराहरूलाई चाहिँ कसरी लिने?
अब यसो छ,
भारतले चाहिँ अहिलेको वर्तमान सरकारलाई चाहिँ मान्यता दिएको हो,
मान्यता त दिइ नै हाल्छ, दिइ नै सक्यो भने पनि हुन्छ होइन।
त्यसो भए केपी शर्मा ओलीको प्रधानमन्त्रीलाई चाहिँ मान्यतै नदिएको हो भन्नु।
होइन मान्यता दिए नदिए भेटघाट त भइरहेछ नि।
तर जुन चाहिँ अहिले चाहिँ on the spot आयो,
केपी ओली र चाहिँ अब चाहिँ हाम्रो चाहिँ त्यो भारतको प्रधानमन्त्रीको चाहिँ भेटघाट नभएर भेटघाट त भइरहेछ नि।
अहिलेको छिटै बधाई दिनु र राजनैतिक हिसाबले अहिलेको छिट्टै बधाई 24 घन्टाभित्र नहुँदै बधाई दिनु र त्यति बेला केपी शर्माको नेतृत्वमा हुँदाखेरि उहाँ प्रधानमन्त्री हुँदाखेरिको ढिलाइ गर्नुमा चाहिँ के चाहिँ यसको तालमेल के हुन सक्छ मात्रै सोध्न खोजेको मैले,
अझ के भने चाहिँ भ्रमणमै होइन, यो राजनीतिमा चाहिँ के भने अब चाहिँ त्यो सबै कुराहरू चाहिँ नापे तोले गरेर चाहिँ उसलाई अहिलेको प्रधानमन्त्रीलाई चाहिँ तत्कालै चाहिँ अब चाहिँ बधाई दियो, अब केपी ओलीलाई चाहिँ बधाई दिन ढिलाइ गर्यो, अथवा चाहिँ अहिलेसम्म चाहिँ अब को परम्परा चाहिँ नेपालका प्रधानमन्त्रीहरूले चाहिँ भारतबाट भ्रमण सुरु गर्थे, केपी ओलीको त्यो हुन सकेन भन्ने कुराहरू त आउँछ नि होइन। यी राजनीतिमा यस्ता कुराहरू आइरहन्छन्। अहिले हाम्रो चाहिँ केपी ओली प्रधानमन्त्री हुँदा पनि त आखिर भारत त निम्ता त दिइसकेको थियो त, यो यही भदौ महिना जाने कार्यक्रम पनि थियो, नभए त होइन नि।
तर धेरै लामो समय पछाडि मात्रै भयो।
होइन त्यो अब चाहिँ त्यो हुन्छ, त्यो एउटा चाहिँ के भने राजनीतिक मुलुकको राजनीतिक परिस्थितिको कारणबाट या उनीहरूको चाहिँ भूराजनीतिक अवस्थाबाट या उनीहरूको देशको परिस्थितिबाट पनि हुनसक्छ। र जहाँसम्म तपाईँले चाहिँ टेलिभिजनमा अन्तर्वार्ता दिँदा अलिकति चाहिँ उहाँले चाहिँ अलि बढी लोयलै हुनुभयो भारतप्रति भन्नुभएको छ। अब चाहिँ हामीले चाहिँ त्यसलाई हेर्नुभन्दा पनि उहाँको चाहिँ के भने उहाँको अहिले अब काम हेरौँ, अब उहाँले चाहिँ गर्ने काम चाहिँ कस्तो हुन्छ, मुलुकको चाहिँ प्रति वफादार रहेर मुलुकको चाहिँ राष्ट्रियता जोगाउने, स्वाभिमान जोगाउने होइन, राष्ट्रिय एकतालाई अभिवृद्धि गर्ने र मुलुकको अर्थतन्त्रलाई उकास्ने हिसाबले चाहिँ जान्छ कि उहाँ चाहिँ के भने उहाँ चाहिँ एउटा चाहिँ खेलौनाको रूपमा चाहिँ प्रस्तुत हुनुहुन्छ। त्यो त के भने उहाँको कामबाट देखिने कुरा हो र त्यो कामबाट चाहिँ विश्लेषण गर्दा ठिक हुन्छ भन्ने मलाई लाग्छ।
अहिलेको यता कतिपयले चाहिँ विश्लेषण गरेका छन्, हुन त विभिन्न विज्ञहरू हुनुहुन्छ, विश्लेषणकर्ता, उहाँहरूले भनेको, उहाँहरूले लेखेका, उहाँहरूले चाहिँ के अरे अन्तर्वार्तामा दिएका चाहिँ उहाँहरूको प्रस्तुतिहरूले हेर्ने भने चाहिँ भारतसँगको कनेक्सन नेपाललाई चाहिँ के अस्थिर देख्न चाहेको हो त भारतले भन्ने प्रश्न पनि उठिरहेको छ।
अब त्यो चाहिँ के भने अब हाम्रो नेपालमा चाहिँ भारत विरोधी सेन्टिमेन्ट अलिक बढी छ है। हामी राष्ट्रवादको जहिले पनि कुरा गर्छौँ भने भारत विरोधी सेन्टिमेन्ट हुन्छ। अब के भने खुला बोर्डर भएको मुलुक छ होइन, खुला बोर्डर भएको मुलुकमा चाहिँ समस्याहरू पनि त्यत्तिकै हुन्छन् होइन। अब आवतजातका समस्याहरू होलान्, अरू समस्याहरू होलान्। अब यता चिनतिर हेर्ने हो भने त हिमालय नै एउटा चाहिँ ठुलो ब्यारियर छ, त्यति धेरै चाहिँ आवतजावतको सम्बन्ध हुन सक्दैन। अब हाम्रो चाहिँ के भने भारतसँग भन्यो भने चाहिँ अब सभ्यता, संस्कृति, धर्म, रीतिरिवाजका कुराहरू पनि धेरै मिल्छन् होइन। त्यो भए हुनाले चाहिँ के भने अलिकति छिमेकी नजिक भएपछि चाहिँ होइन अलिकति ठोसाठोस औलो पनि नठोसिकन बल्दैन भन्छ नि, त्यस्तो चाहिँ अवस्था हुनसक्छ। तर चाहिँ के भने सम्बन्धै खराब छ, ऊ छ, या भारतीय उसले चाहिँ उकास्यो भनेर चाहिँ भन्नुहुन्छ कि अहिले चाहिँ के भने अब हामी चाहिँ अब आफ्नो चाहिँ मुलुकको चाहिँ अवस्था सम्हाल्न सक्दैनौँ अनि चाहिँ के भने भन्छौँ भने भारतलाई दोष दिन्छौँ या अर्को मुलुकलाई दोष दिन्छौँ। यहाँ चाहिँ तपाईँले चाहिँ के भने यो जेनजी पुस्ताले चाहिँ तपाईँको आन्दोलनै गर्न सक्ने अवस्था सिर्जना गर्न सकिन्थेन। पहिले साँच्चै भन्नुहुन्छ भने तपाईँको चाहिँ पार्टीभित्रकै नेपाली काङ्ग्रेसका चाहिँ युवा नेताहरू या एमालेमा त त्यति धेरै चाहिँ अब चाहिँ प्रधानमन्त्री ओलीको चाहिँ होइन, तत्कालीन प्रधानमन्त्री ओलीको विषयमा धेरै विरोध भएन। तर एमालेमा त तपाईँको चाहिँ युवा नेताहरूले त आवाज दिइरहेको थियो नि त, ए तपाईँ बुढा पुस्ताका नेताहरूले छोड्नु काङ्ग्रेसबाट होइन, तपाईँहरू बुढा पुस्ताका नेताहरूले छोड्नुहोस् होइन, हामी युवा पुस्ताहरूलाई चाहिँ समय दिनुहोस् भनेर भनिरहेको थियो त।
काङ्ग्रेसबाट
आखिर चाहिँ के त्यो त समयको पश्चात हो नि त, त्यसलाई त पछ्याउनु भएन नि त उहाँले। त्यो भए हुनाले चाहिँ अहिले पनि के भयो भने तपाईँको चाहिँ के भने यो चाहिँ जेनजी पुस्ताले चाहिँ गरेको चाहिँ जुन आन्दोलन छ नि, उहाँहरूलाई चाहिँ के भने स्वप्न जस्तो लागिरहेछ क्या, यो उहाँहरूलाई विश्वासै भएन यो कसरी भयो भनेर चाहिँ त्यो अलिकति सपनाकै संस्कारमा रुमलिनु भएको छ उहाँहरू। तर भइसक्यो यहाँ। त्यो भए हुनाले चाहिँ के अनि सम्हाल्न चाहिँ अब के भने आखिर उहाँहरू त विस्थापित हुनुभयो भने किन चाहिँ तपाईँको प्रधानमन्त्री पद छोडेर किन भाग्नु पऱ्यो त परिस्थिति होइन।
सम्हाल्न पनि गाह्रो भयो।
त्यो अवस्थालाई सम्म पुग्ने अवस्था त राम्रो होइन नि। पहिले नै तपाईँको चाहिँ के भने मुलुक चाहिँ आर्थिक अवस्था चाहिँ एकदम जर्जर छ होइन। अहिले हेर्नुहोस् त आर्थिक क्रियाकलापहरू कसरी चाहिँ एकदम खुम्चँदै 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 गएका छन्। अनि त्यसपछि गएर कुनै उद्योग धन्दा चाहिँ चलेको छैन राम्रोसँग, ब्याङ्कमा पैसा थुप्रिएको छ होइन, राष्ट्र ब्याङ्कले चाहिँ बजारबाट चाहिँ पैसा खिचेको खिचै गर्नु परेको छ, कसैले चाहिँ ब्याज घटेर चाहिँ तपाईँको चाहिँ 1 डिजिटमा आइसकेको छ होइन, 8% 9% चाहिँ पाइन्छ, ऋण पाइन्छ, कुनै व्यावसायिक उद्योग धन्दा गर्न अग्रसर छैनन्। यो अवस्थामा त सुधार हुनुपर्थ्यो नि त। खै हामी 3-4 वर्षदेखि लगातार यो अवस्था भइरहेछ नि त। त्यो भावनाले चाहिँ के भने सरकारमा भएका मान्छेहरूले आफ्नो दायित्व बोध त गर्नु पऱ्यो नि, तर के भने भ्रष्टाचारका कुराहरू आइरहेछन् होइन।
अहिले जुन चाहिँ घरहरू, नेताको घरहरू जलाउँदाखेरिको त्यो अवस्था हेर्ने हो भने पैसाहरू जलेको त्यस्ता भिडियोहरू पनि आइरहेका छन्।
त्यही त, त्यो त अब त्यो त अब एउटा लाजमर्दै अवस्था हो होइन।
करप्सन,
घरभित्र तपाईँको चाहिँ अब नोटका चाहिँ अब चाङका चाङ फेला पर्ने भन्ने कुरा त अब सबै सर्वसाधारण जनताले हेरेका छन् होइन।
सुरुङ खनी खनी पैसा,
यसबाट झन् राजनीतिक वितृष्णा फैलन्छ नि त, के रहेछ, ए ठिकै रहेछ, यी नेताहरूले त राम्रो गरेर रहन्छन् भन्ने त कुरा सिद्ध हुन्छ नि त। त्यो भावनाले चाहिँ के भने उहाँहरूले चाहिँ के भने अब कस्तो भयो हाम्रो राजनीतिक दलको भने 46 सालदेखि नै सत्तामा आउनुभयो, पञ्चायत व्यवस्था फालेपछि सत्तामा आउनुभयो नि त। त्यसपछि त के भयो भने उहाँहरू चाहिँ अब हामीलाई त कसले चलाउने, कसैले चाहिँ हामीलाई चलाउन सक्दैन, हामी नै अब चाहिँ सर्वेसर्वा नै हामी, कसैले केही गर्न सक्दैन।
सर्वे सर्वा हो।
झन् अहिले पछिल्लो समय त के भने दुईवटा ठुला पार्टी नेपाली काङ्ग्रेस र एमाले मिलेर सरकार चलाएपछि त झन्डै 2/3 सरकार भयो। त्यहाँ पालो बाँडेको छ। पालो बाँड्दाखेरि पनि कस्तो चाहिँ हेर्नुहोस् है, म तपाईँलाई एउटा चाहिँ राजनीतिक कल्चर कतिसम्म गिरेर रहेछ हाम्रो भन्ने। के अरे प्रधानमन्त्रीमा केपी ओली यति वर्ष हुने, त्यसपछि चाहिँ शेरबहादुर देव, नेपाली काङ्ग्रेसको शेरबहादुर देव यति वर्ष हुने भनेर भनियो नि। त्यसको सट्टा के भन्न सकिन्थ्यो, एमाले यति वर्ष शासन चलाउने हो अनि नेपाली काङ्ग्रेसले भन्न सकिन्थेन। त्यहाँ व्यक्ति नै तोक्नुपर्ने कारण के भनेपछि हामी व्यक्तिवादी, कति व्यक्तिवादी भएर छौँ, पार्टीलाई पनि बिर्स्यौँ हामीले। यो कुरा पनि त हाम्रा चाहिँ गल्तीहरू कमजोरीहरू पनि त पार्टीहरूले महसुस गर्नु परेन। कमसेकम देउवा नभनिकन चाहिँ नेपाली काङ्ग्रेस भन्दै त अरू पनि सम्भावना हुन्थ्यो नि, शेखर कोइराला हुन्थ्यो कि गगन थापा हुन्थ्यो कि विश्वप्रकाश हुन्थ्यो कि अरू कोही हुन सक्थ्यो नि त।
भनेपछि के भने त्यस्तो कमजोरी चाहिँ देखाएर चाहिँ प्रदर्शन गरेर त उहाँ त बसिरहनु भएको छ नि त। त्यो भए हुनाले पनि यो परिस्थिति आयो।
नेकपा नेपाली कङ्ग्रेसका लिडरहरू जो गगन थापाले चाहिँ यो महाधिवेशनमा उठ्दाखेरि आफू पनि सभापतिमा उठेर त्यसको विरोध पनि गर्नुभएको थियो, ती कुराहरू पनि थिए नि।
हो, होइन, त्यो त अब एउटा लोकतान्त्रिक पार्टीमा, प्रजातान्त्रिक पार्टीमा होइन, जो पनि चाहिँ अब चाहिँ चुनावमा भाग लिन पाउँछ, त्यही अनुसार चाहिँ अब चाहिँ गगन थापा भाग लिए, संसदीय चाहिँ दलको नेतामा पनि त भाग लिए होइन। त्यसपछि उनी पराजित भए।
राजनीतिक दलभित्र यङ जेनेरेसनका जति पनि लिडरहरू छन् उनीहरूले चाहिँ तिमीहरूलाई चाहिँ सचेत बनाउनको लागि चाहिँ उनीहरूले प्रयास गरिरहेका थिए, तर टेरेनन्।
दुइटै कुरा छ। एउटा त के भने उनीहरूले चाहिँ जुन प्रयास गरे युवा नेताहरूले, त्यो प्रयास पनि अपुग भयो भन्नुपर्छ होइन। अनि त्यसपछि के भने अब चाहिँ पाका नेताहरूले पनि त्यसलाई चाहिँ वास्ता गरेनन् भन्नुपर्छ। त्यो दुइटै कुरा हो।
अब राज्य कतातर्फ जान्छ र कसरी चल्छ, समयमै निर्वाचन हुन सक्ने अवस्था हुन्छ कि हुँदैन,
अब राज्य त अब अगाडि नै बढ्नुपर्छ है, पछाडि हट्ने कुरा पुरै भएन। मूल कुरो चाहिँ अहिलेको चाहिँ के भने राज्य चाहिँ अब
कसरी चल्छ? अहिले मैले यहाँसँग अलिकति कुरा के जोडेँ भने जस्तै विभिन्न व्यक्तिहरूले चाहिँ हिजो जति नेपोटिजम भएको थियो आज पनि केही नेपोटिजम हुन लागेको हो कि जस्तो देखिन्छ। जस्तै बालेन्द्र शाहले आफ्नो मान्छेलाई खटाउनु भएको छ एकजना, जस्तै विभिन्न छ नि त्यहाँभित्रको कुरा। अहिलेको सिनारी हेर्दा प्रधानमन्त्री नियुक्ति भइसके पछाडि पनि यो मान्छे त्यहाँ जाने मन्त्री परिषदमा ती कुराहरू पनि छन्।
होइन यसो हुन्छ, अब मन्त्रीमण्डलमा जाने त कोही न कोही त जानु पऱ्यो नि होइन, कोही कसैको नजिक होला, कोही कसैको नजिक होला। अब बालेन शाहले त अब अहिलेको चाहिँ किसिमकोले चाहिँ यो आन्दोलनको हिरो भन्ने होइन, पर्दा पछाडिको हिरो भन्ने कि अगाडिको हिरो भन्ने बालेन शाह पनि त हुन् नि होइन। उनले नै अब धेरै कुरा भनिरहेको थिए। त्यो भए उनीहरूले चाहिँ के भने यो अवस्थामा उनलाई चाहिँ के भने प्रधानमन्त्रीको पनि त अफर भयो होइन, उनले चाहिँ प्रधानमन्त्री चाहिँ खान अस्वीकार गरे। भनेपछि के भने उनका मान्छेहरू जाने या चाहिँ तपाईँको चाहिँ अब चाहिँ यो जेनजी भाइहरूको चाहिँ होइन अब केही युवाहरूको नाम आइरहेको छ, उनीहरू जाने भने त स्वाभाविक कुरा हो नि। मन्त्रीमण्डलमा त के भने अब धेरै ठुलो भद्दा मन्त्रीमण्डल बनाउनु हुन्न, अहिले छोटो छरितो मन्त्रीमण्डल बनाउनुपर्छ। यसको चाहिँ टार्गेट चाहिँ चुनाव गराउने हुनुपर्छ। त्यो भए हुनाले चाहिँ अब चाहिँ जस्तो चाहिँ अब हाम्रो विद्युत प्राधिकरणको चाहिँ कुलमान घिसिङको पनि नाम आइरहेछ होइन, अर्को चाहिँ वरिष्ठ अधिवक्ता चाहिँ ओमप्रकाश अर्यालजीको पनि नाम आइरहेछ।
कुलमान घिसिङ,
यस्तै आइहाल्छ आउनु त नाम त। अर्थमन्त्री कुनै चाहिँ अर्थ सम्बन्धी विज्ञको नाम आउला, भोलि गएर उनी उहाँ आउनु होला। भनेपछि कसै न कसैको मान्छे त नहुने भन्ने कुरा हुँदैन। तर के भने उहाँहरूले गरेर गएर कस्तो काम गर्नुहुन्छ, उहाँहरूले पनि अब चाहिँ राम्रो काम गर्न सक्नु भएन, फेरि चाहिँ के भने चाहिँ भ्रष्टाचार मौलायो, अनि चाहिँ व्यक्तिवाद मौलायो, भाइ भतिजावाद मौलायो भने त्यो बेलामा हामीले चाहिँ खबरदारी कुरा गर्ने कुरा हो। तर मलाई के लाग्छ भने यो अहिलेको जुन परिघटना देखियो नि, यो परिघटनाले पनि अब सरकारमा जाने मान्छेहरू चाहिँ अवश्य सतर्क हुन्छ।
समयमा निर्वाचन हुन सक्छ,
अब त्यो त अब हामीले चाहिँ पक्कै पनि निर्वाचन हुन्छ भनेर चाहिँ विश्वास गर्नुपर्छ। मलाई के लाग्छ भने नेपाल चाहिँ जस्तो मुलुकमा अब समयमा 6 महिना भने टाइम काफी हो होइन, अब निर्वाचन आयोग क्रियाशील भइहाल्छ, त्यो भए हुनाले चाहिँ हुनसक्छ, यसो बढी सम्भावना छ।
नेपाल
निर्वाचनमा ढिलाइ भयो भने अनेक किसिमका समस्याहरू आउँछन्, जटिलताहरू उत्पन्न हुन्छन्। त्यसले गर्दाखेरि म त के भन्छु भने सबै राजनीतिक दलहरूले चाहिँ यो समयमै निर्वाचन गराउन सहयोग गर्ने र निर्वाचनमा फेरि चाहिँ अब चाहिँ के भने जनताको मत लिएर चाहिँ सरकारमा जाने चाहिँ बाटो चाहिँ अब खोल्नुपर्छ उनीहरूले आफूलाई।
रोक्नु हुँदैन।
त्यो
अब उनीहरूले साथ र समर्पण र सहयोग बाहेक गर्नुपर्ने स्थिति चाहिँ छैन। विरोध गर्नुपर्ने अहिले जुन चाहिँ हामीले विघटनको चाहिँ विरोध गर्छौँ भनेर चाहिँ उहाँहरू पछाडि उभिनु भएको छ, त्यो गलत हो।
होइन होइन होइन, त्यो विघटनको चाहिँ अब संवैधानिक अनुसार भएन भनेर चाहिँ उहाँले भन्नुभयो, त्यसलाई पनि बेठिक भन्न सकिँदैन। ठिकै छ, संविधानकै फलो गर्ने भने त होइन, अब हाउसबाटै चाहिँ प्रधानमन्त्री चुन्नु पर्यो, संसदकै सदस्य चाहिँ प्रधानमन्त्री हुनु पर्यो, उहाँ त संसद सदस्य त हुनुहुन्न। संविधानको चाहिँ अब चाहिँ लेटर अनुसार चाहिँ भनियो भने त्यो हो कुरा। तर चाहिँ के भने यो चाहिँ अब यो विशेष परिस्थितिमा होइन एउटा आवश्यकताको सिद्धान्त पनि कुराहरू हुन्छन् र संविधानको एउटा चाहिँ बुँदा केही धारा टेकेर त उहाँ प्रधानमन्त्री हुनुभएको छ होइन, यो विशेष परिस्थिति हो नि यो त। त्यो भए हुनाले चाहिँ के भने उहाँहरूले चाहिँ के भने अब आफूले चाहिँ त्यो शासन गरे जस्तो गरेर चाहिँ अब चाहिँ टाइम पुगेर चाहिँ संविधान अनुसारै भयो भन्ने कुरा त हुँदैन। त्यो अहिले चाहिँ त्यसलाई मात्रै हेरेर चाहिँ गर्ने हो भने चाहिँ त्यो सम्भव चाहिँ छैन।
नेपालको कुनै पनि आन्दोलनमा चाहिँ अथवा विद्रोहमा चाहिँ मा मिडियामाथि चाहिँ एकदम टार्गेट गरेको चाहिँ देखिँदैन, टार्गेट गरेन, तर हमला पनि गरेको देखिँदैन। तर यसपालिको आन्दोलनको यो चाहिँ जुन आक्रोशले चाहिँ मिडिया नै तारो बनेको अवस्था देखियो,
होइन, यसो छ, मिडिया त अब मलाई त के लाग्छ जहिले पनि तारो भएको छ। यो आन्दोलनमा मात्रै होइन, विगतका प्रत्येक आन्दोलनमा चाहिँ के भने मिडियाहरू चाहिँ त्यो टार्गेट बनाएका छन्, एउटा टार्गेट बनाइएको छ पनि। अर्को चाहिँ के हुन्छ भने मिडियाहरूले चाहिँ के भने फ्रन्ट लाइनमा गएर काम गर्नुपर्छ होइन, जहाँ जुलुस छ, आमसभा छ, झडप छ, के छ, त्यहाँ त गएर चाहिँ फोटो खिच्नु पऱ्यो, रिपोर्टिङ गर्नु पऱ्यो होइन। अब चाहिँ तपाईँको चाहिँ टिभी चलाउने मान्छेले चाहिँ टिभी चाहिँ लाई चाहिँ होइन भिडियो खिच्नु पऱ्यो।
भिडियो खिच्नु पर्यो,
भनेपछि के भने त्यस्तो अवस्थामा चाहिँ के भने त्यो चाहिँ चाहेर होइन नचाहेर पनि घाइते हुन सक्ने होइन, अनेक चाहिँ दुःखद घटनाहरू हुन सक्ने अवस्था हुन्छ। अहिले पनि त्यस्तो धेरै चाहिँ तपाईँको चाहिँ टार्गेट गराएको चाहिँ जस्तो मलाई लाग्दैन। हुन त के भने कान्तिपुर मिडिया हाउस लगायत केही मिडिया हाउसमा भएको छ।
धेरै मिडिया हाउसहरूलाई चाहिँ तोडफोड गर्ने
तर के छ त्यसमा भने नि त्यो चाहिँ यो जेनजी समूहले भन्दा पनि जुन समूहले चाहिँ के भने होइन विभिन्न राजनीतिक दलकै मान्छेहरू पनि जुनले चाहिँ विगतमा चाहिँ के भने चाहिँ मिडियाले चाहिँ अब चाहिँ हामीलाई चाहिँ एकहोरो आक्रमण गर्यो भन्ने लागेको छ नि उनीहरूलाई, यो बेलामा चाहिँ के भने उनीहरूले चाहिँ त्यसको फाइदा उठाएर चाहिँ त्यो आक्रमण गरे पनि हुनसक्छ क्या।
फरक तत्त्व व्यक्तिगत रिसिपीमा।
व्यक्तिगत रिसी पनि हुन्छ, समूहको रिसिपी पनि हुन्छ, दलको रिसिपी पनि हुनसक्छ, त्यस्तो किसिमको चाहिँ खेल हुन्छ क्या यसमा।
अहिलेको मेरो यो अन्तिम प्रश्न पनि हो यहाँलाई चाहिँ, जस्तै अहिले जुन चाहिँ पछिल्ला दिनमा चाहिँ निर्वाचनमा चाहिँ रवि लामिछानेको जुन क्रेज थियो, त्यो क्रेजको अवस्था अहिले कस्तो छ र अहिलेको यो जुन चाहिँ जेनजी पुस्ताले गरेको आन्दोलनमा पनि उहाँ चाहिँ अब जेलबाट नै भागेर बाहिर निस्केको जस्तो अवस्था देखिन्छ, विभिन्न फेक रिपोर्टहरू देखाए पनि, यी कुरालाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
अब के छ भने नि अब चाहिँ हिजोको दिनमा गएको चुनावमा अब राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अरू दलहरूलाई के भन्थ्यो, यी पुराना दलहरू भन्थ्यो होइन, पुराना पार्टी भन्थ्यो, किसिमले चाहिँ अब ठिकै पनि थियो। अब अहिले जेनजी पुस्ता आएपछि के भयो त, अब यो रासोपा पनि पुराना दलहरूमा गयो। हेर्नुहोस्, अरू पुराना त छँदै थिए, रासोपालाई पनि के भने पुराना दल भनेर चाहिँ यिनीहरूले जेनजी पुस्ताले भनिरहेछ त। त्यो भए उनीहरूले चाहिँ के भने यो नयाँ पुराना भन्ने कुरा त के भने यङ जेनेरेसन आउँदाखेरिमा त भोलि यो जेनेरेसन पछि के भने 10 वर्षपछि यिनीहरू पनि फेरि चाहिँ पुरानो हुन्छन्, नयाँ जेनेरेसन आयो भने। त्यो भए उनीहरूले चाहिँ रासोपा पनि अहिले चाहिँ के भने ऊ पनि पुरानो जेनेरेसनमा गयो, एउटा कुरा। अर्को कुरा चाहिँ के भने अब रवि लामिछाने जेलबाट छुट्नुभयो भन्ने कुरा चाहिँ पहिला कुरा के आयो भने अब अहिलेको चाहिँ यो आन्दोलनको कारणबाट चाहिँ होइन जेलहरूमा चाहिँ जुन एउटा चाहिँ परिस्थिति सिर्जना भयो, धमिलो पानीमा माछा त जसले पनि मार्न चाहन्छ नि यो बेलामा त। अनि चाहिँ अब चाहिँ कैदीहरू पनि भाग्न उदर्शिनी यताउता गर्ने कुरा त हुन्छ। त्यो भए उनीहरूले चाहिँ त्यहाँ अब चाहिँ त्यो कारागारका मान्छेले चाहिँ अब उहाँको चाहिँ हुनसक्छ चाहिँ जिउ ज्यानको प्रश्नको कारणबाट नि होला, ल तपाईँ जानुहोस् भनेर चाहिँ छोडिदिएको हुनसक्छ
अहिले छोडिदिएको होइन भनेर चाहिँ कारागारकै प्रमुखले भनिसक्नुभयो।
होइन। त्यही त अब त्यो कन्ट्रोभर्सीको कुरा आइरहेछ होइन, त्यो कुरा त अब भोलि गएर चाहिँ अब उहाँले चाहिँ के भने मैले कागज गरेर निक्ल्याउँ बाकायदा भन्नुभएको छ, दाबी गर्नुभएको छ नि त, उहाँले पनि त कागज त राख्नु भएको छ नि त। त्यो भए उनीहरूले चाहिँ यो के कुरा हो भन्ने कुरा त आउँछ र उहाँले भनिसक्नु भएको छ के भने त्यसो भए त ठिकै छ नि त, त्यस्तो हो भने म फेरि कारागार फर्कनु पनि तयार छु भनेर त उहाँले त एउटा त एक किसिमको सदाशयता त देखाउनु भएको छ नि त, म भागेर जान्छु त भन्नुभएको छैन नि त। त्यो भए उनीहरूले त्यसलाई त्यसरी लिनुपर्छ नि मलाई।
हस्, यहाँले समय दिनुभयो, यहाँको महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, अनि चाहिँ ल सिटी वान टेलिभिजन र यहाँलाई पनि अब चाहिँ मलाई मौका दिनुभएकोमा चाहिँ हार्दिक धन्यवाद ज्ञापन गर्छु।
हस्, आदरणीय दर्शकवृन्द, कार्यक्रम प्रश्नमा आज हामीले वर्तमान परिस्थितिसँग रहेर बहस गरेका थियौँ। हाम्रो अतिथि आज वरिष्ठ पत्रकार नारायण कार्की हुनुहुन्थ्यो। उहाँसँगको यो चर्चा तपाईँलाई कस्तो लाग्यो सुनेर यहाँहरूको प्रतिक्रिया, सल्लाह सुझावको अपेक्षा गर्दछु। र यो विषम परिस्थिति छ, नेपाल सरकार, महानगरपालिका र विभिन्न सेनाहरूको वेब पेजबाट विभिन्न सूचनाहरू आइरहेका छन्। जति पनि यो आन्दोलनमा भएका क्षतिहरूको विषयमा जसले जो फरक तत्त्वले गरेको आन्दोलन थियो, त्यो आन्दोलनमा कसैले तपाईँहरूले सम्बन्धित भिडियो र फोटो छ भने पठाउनुहोस् भनेर नेपाल सरकारले अपिल पनि गरेको छ, जसले गर्दा ती विध्वंस मचाउने व्यक्तिहरूलाई चाहिँ एउटा न्यायालयको कटघरामा उभ्याउन सकिन्छ भन्ने पनि छ। र यति बेला तपाईँहरू पनि सुरक्षित रहनुहोस् र हामी सबै सुरक्षित रहनुपर्छ। देशको यो विषम परिस्थितिमा हामी सबैले मिलेर साथ दिनुपर्छ भन्दै आजको श्रृङ्खला यही अन्त्य गर्न चाहन्छु। नमस्कार। समयको आफ्नै गति छ, समयसँगै चल्ने हामी।
हरेक नेपालीको एउटै प्रश्न छ, रैतीबाट नागरिक बन्न पाउने कि नपाउने? कि जसो जसो पण्डित बाजे उसै उसै स्वाहा? फेसलेस फेसका प्रश्नहरूको विश्वासिलो उत्तर खोज्ने अभियानमा कार्यक्रम प्रश्न।